फेसबुकमा अब तपाईहरुले पैसा कमाउनका लागि एकदमै सजिलो भएको छ। फेसबुक मेटाले अहिले भर्खरै मात्रै क्रिएटर फास्ट ट्र्याक भनेर एउटा नयाँ प्रोग्राम अथवा चाहिँ नयाँ वे टु अर्न चाहिँ एउटा लन्च गरिसकेको छ अडियन्स ग्रोको लागि। सो यो भिडियोमा तपाईहरुलाई त्यस्ता के क्राइटेरियाहरू छन्, त्यस्ता के कामहरू गर्नुपर्छ कि ताकि तपाईहरुको भिडियो अथवा पोस्टमा गएको भ्युजलाई पनि नहेरिकन फेसबुकले चाहिँ सजिलैसँग तपाईहरुलाई पैसा पे गर्नेछ अथवा पैसा दिनेछ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै महत्त्वपूर्ण कुराहरू बुझ्नको लागि तपाईहरुले ट्युब आइडिया युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। यो एकदमै लेटेस्ट अपडेट हो। तपाईँहरूले यहाँ डिटेल पनि देख्नुपर्छ। मार्च 18, 2026मा यो अपडेट आएको छ र यहाँ तपाईँहरूले सरसर्ती हेर्नुभयो भने यो फेसबुकमा तपाईँहरूले अब इन्कमको लागि विभिन्न प्रोग्रामहरू अन्तर्गत चाहिँ यो एउटा राम्रो प्रोग्राम लन्च गरेको छ र यसमा तपाईँहरूले कसरी गर्ने, के के गर्नुपर्छ भन्ने कुराहरू छ। यहाँ तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ है। Creator Fast Track makes it easier than ever to established creator who are new to or discovering Facebook to grow and succeed on the platform. Creators in program will receive increased reach on eligible reels to help speed up their follower growth and 3 months of guaranteed pay for the sharing eligible reels on Facebook. 3 महिनासम्म तपाईँहरूले एउटा ग्यारेन्टेड पे पाउनुहुनेछ अथवा चाहिँ ग्यारेन्टी छ कि तपाईँले त्यति पैसा पाउनुहुनेछ। अब पाउनुहुन्छ कति, कसरी भन्ने कुरा थोरै यहाँ हेरौँ। Creator in the program can earn $1,000 per month if they have at least 1 lakh follower on Instagram, TikTok or YouTube. यदि तपाईँहरूको टिकटक, फेसबुक अथवा युट्युब, टिकटकमा चाहिँ 1 लाख फलोवर छ, कम्तीमा 1 लाख फलोवर छ भने तपाईँहरूले $1,000 पाउनुहुने भयो पर मन्थ। भनेपछि 3 महिनामा तपाईँले 3 लाख $3,000 चाहिँ कमाउनु हुने भयो। त्यस्तै गरी चाहिँ for 3,000 per month if they have more than 1 million followers and at least one of those platform भनेको तपाईँहरूको अथवा इन्स्टाग्राम, टिकटक या युट्युबमध्ये कुनै एउटामा पनि कम्तीमा 1 मिलियन फलोवर छ भने तपाईँहरूले $3,000 पर मन्थ पाउनुहुनेछ। सो यो तपाईँहरूको एकदमै राम्रो अचिभमेन्ट रहनेछ। सो यदि तपाईँहरूको सर्टेन फलोवर मिट गरेको छ भने है। The program also gives creator immediate access to Facebook content monetization so they can earn even more and continue earning from their eligible content even after the Creator Fast Track program ends भनेको छ। अथवा चाहिँ यो तपाईँहरूको जुन क्रिएटर फास्ट ट्र्याक प्रोग्राम छ, यो सकिने लगत्तै चाहिँ धेरै साथीहरूले फेसबुक कन्टेन्ट मोनिटाइजेसन पनि चाँडै पाउनुहुँदैछ ताकि तपाईँहरूले आफ्नो इन्कमलाई कन्टिन्यू गर्न सक्नुहोस् भन्ने कुरा छ। र यहाँ तपाईँहरूले एउटा बुझ्नुपर्ने अब के छ त भन्दाखेरि, learn more about eligible requirement, see terms and condition apply here भनेको छ। भनेपछि तपाईँले यहाँनिर चाहिँ अब के के कुराहरू छ, एलिजिबल रिक्वायरमेन्ट के के छ, टर्म्स कन्डिसनहरू, त्यसको लागि यहाँ हेर्नुहोस् भनेको छ। जस्ट म यहाँ क्लिक हियरमा क्लिक गर्छु र यहाँ तपाईँहरूलाई म डिटेलमा जानकारी गराउँछु है। अब यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, Fast Track grow your growth भनेको छ, a get guaranteed for the posting भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। Apply to Creator Fast Track, a 3 month program with guaranteed pay with just for sharing your reels. Yes, even that one you have already posted is here on Facebook when you follow the program terms. You will have the opportunity to get $1,000 a month if you have 1 lakh follower on Instagram, TikTok or YouTube and 3000 if you have 1 million follower भनेको छ। यो कुरो त मैले अघि नै तपाईँहरूलाई जानकारी गराइहालेँ। अब तपाईँले क्रिएटर फास्ट ट्र्याक गेट्स you कसरी के के पाउनुहुन्छ भन्दा क्यास जस्ट फर पोस्टिङ, तपाईँले मात्र पोस्ट गरे अनुसार पनि तपाईँलाई पेमेन्ट पाउनुहुनेछ। तपाईँहरूको भ्युजहरूलाई यसमा हेर्ने छैन। त्यस्तै गरी चाहिँ increase reach to grow your follower faster होइन, तपाईँले यसमा रिच पाउनुहुनेछ फास्टर ग्रो छिटो ग्रोको लागि। र त्यस्तै गरी immediate access to Facebook content monetization, no wait list होइन, तपाईँहरू यसमा वेट लिस्टमा पनि पर्नुहुन्न, सिधै तपाईँहरूले चाहिँ छिटै चाहिँ कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनुहुनेछ भनेको छ। त्यस्तै गरी increase your reach, grow your income भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। If accepted, you will get increase reach on eligible reels on face help fast track and following build your Facebook community faster. You will help your content find a new audience. You can build momentum from day one भनेको छ होइन। यो तपाईँहरूले सरसर्ती के के डिटेलहरू पढेको छ भनेको छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेन कुरो चाहिँ यहाँ तपाईँहरूले how to unlock your pay out अथवा पे आउट चाहिँ कसरी अनलक गर्न सक्नुहुन्छ भनेको छ। If you are eligible, you will receive monthly payment for 3 months post 15 eligible reels on a month. महिनामा तपाईँहरूले कम्तीमा पनि 15वटा इलिजिबल रिल्सहरू अपलोड गर्नुपर्ने हुन्छ। There are no Facebook view count to hit भनेको यहाँ कुनै पनि भ्युज तपाईँहरूको काउन्ट हुँदैन कि त्यो क्राइटेरिया मिट गर्नको लागि मात्र तपाईँहरूले 15वटा इलिजिबल रिल्स चाहिँ अपलोड गरिदिन सकियो है। त्यस्तै गरी you can share content you have already made or new content, it's up you as long as if your original work and it hasn't already been posted on Facebook. तपाईँहरूले पुरानो भिडियोहरू रेडी गरेर राख्नु भएको छ, जुन पोस्ट गर्नु भएको छैन भने त्यो राख्दा नि भयो अथवा न्युली क्रिएटेड गरेर राख्न पनि सक्नुहुन्छ भनेको छ। त्यस्तै गरी अन्य कुराहरू हेरौँ। Monthly payment are based on your follower count on Instagram, TikTok or YouTube. तपाईँहरूको अब तपाईँहरूको फलोवर्सको आधारमा तपाईँहरूलाई पेमेन्ट दिने भयो, ताकि तपाईँहरूको भ्युजको आधारमा पहिले आउँथ्यो, इन्गेजमेन्टको आधारमा आउँथ्यो भने अब तपाईँहरूलाई कति फलोवर छन् त्यसको आधारमा, जस्तै तपाईँको 20,000देखि 79,999सम्म फलोवर छ भने तपाईँले 100देखि $450 पर मन्थ पाउनुहुन्छ। त्यस्तै गरी 1 लाखदेखि 9,99,999 छ भने तपाईँहरूले $1000 पर मन्थ पाउनुहुन्छ। त्यस्तै गरी चाहिँ तपाईँको 1 मिलियन प्लस फलोवर छ भने $3000 पर मन्थ पाउनुहुनेछ। सो एकदमै राम्रो छ है। You will earn this on the top of your content monetization earning. Reel must be upload on 10 separate days within each month है। 10वटा छुट्टा छुट्टै दिनमा तपाईँहरूले अपलोड गरेको हुन्छ भनेको, ताकि तपाईँहरूको 15वटा रिल अपलोड गर्नुपर्ने छ, तर आजै एकैचोटि 10वटा 15वटा अपलोड गर्नु भएन, फरक फरक 10वटा दिनमा भनेपछि तपाईँले विदिन 10 डेज अथवा 15 डेजभित्रमा चाहिँ गर्नु पऱ्यो। एकै दिनमा दुई दिनमै सबै गर्ने होइन है। भनेपछि तपाईँले 10-15 दिन भनेपछि दिनमा दुईवटासम्म त्यसरी अपलोड गर्न सक्नुहुन्छ है। त्यस्तै गरी चाहिँ within each month, be public and made your content must be eligible criteria and comply with content monetization. Content मोनिटाइजेसनको terms and condition त हुनै पऱ्यो, जस्तै तपाईँको कपिराइट हुनु भएन होइन, रियुज कन्टेन्ट हुनु भएन, त्यो कुरामा त तपाईँहरूले एकदमै अवेर हुनैपर्छ। त्यस्तै गरी नोटमा छ, reel must be uploaded in 10 separate days within 30 days each period होइन। They will be community guidelines and to be public fee eligible. यो माथि नै मैले कुराहरू भनिसकेको छु। त्यस्तै गरी अब eligible for creator fast track, अब यसको लागि तपाईँहरूको क्राइटेरिया अथवा चाहिँ इलिजिबिलिटी के छ भन्ने कुरालाई सरसर्ती हेर्नुहोस् है। तपाईँको के छ भन्दाखेरि चाहिँ to apply you must meet all of the following requirement. यहाँ दिएका सबै चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि फलोवर चाहिँ अथवा चाहिँ यो तपाईँहरूको रिक्वायरमेन्ट मिट हुनु पऱ्यो। Reside in United States or Canada है। Be 18 years of age older, 18 वर्ष पुरा हुनु पऱ्यो। Have will create a Facebook page, not your Facebook account, must be at least 30 days old भनेको छ है। तपाईँहरूको फेसबुक पेज हुनु पऱ्यो, ताकि तपाईँहरूको फेसबुक आइडीबाट हुँदैन, फेसबुक पेज हुनुपर्छ र त्यो चाहिँ 30 दिनभन्दा पुरानो हुनुपर्छ। अनि have not post a Facebook reels in the past 6 month, have not posted a Facebook reel in the past 6 month भनेको तपाईँको गत 6 महिनादेखि चाहिँ कुनै पनि पोस्टहरू राखेको हुनु हुँदैन भनेको छ। त्यस्तै गरी you must provide your Instagram, TikTok or YouTube handle during the application process that has at least 20,000 follower. त्यस्तै गरी at least 30,000 video views in last 60 days, गत 2 महिनामा चाहिँ 30,000 भ्युज हुनु पऱ्यो, 20,000 फलोवर हुनु पऱ्यो। High quality content that is filmed or created by you, आफूले क्रिएट गरेको हुनु पऱ्यो। यी क्राइटेरियाहरू रहेका छन्।